कति राम्रो छ हौ,
हेर्नु त।
एकदम राम्रो छ। लो निस्किनुहोस्, तपाईँलाई अब यहाँदेखि छुट्टी, तपाईँको पैसो सक्यो, केही नखुवाउने माघमा।
मेरो बर्थडे माघमा हो।
अनि चक्लेट कसको कसको नाममा चक्लेट
हेलो गाइस, यो अङ्कलको टेम्पो चाहिँ साह्रै गनाउँदैछ।
भ्लगर हो अङ्कल?
अँ हो, भ्लग बनाउनु।
हो के?
लाउनु भयो? ढोका लगाइसक्नु भयो?
ढोका लाएको।
राम्रो लगाएको छैन होला हौ। कहाँसम्म जानु हुने
किन नभन्ने?
भन्नु नि? त्यहाँ छु। यो चाहिँ मकै र भटमासको अचार, अनि यो चाहिँ के भन्छ रुख टमाटर, अनि यहाँ चाहिँ साग छ, साग पनि लट्टे साग, अनि दाल भात। साथीहरू अब लियो है त, काम गर्दै अब कहाँ जाने भने हुन्छ।
अलिकति अजिना लगाइदिएर।
यो चाहिँ अजिना लाउनु हुँदैन, बिरामीहरू धेरै खालको हुन्छ। यो चाहिँ म चलाउँदैछु है, घुँडा दुख्छ के हुन्छ।
गोडा ढोक्छ, हड्डी खुइन्छ।
अब अदुवाले चाहिँ अब यो के हुन्छ भने पाइल्समा चाहिँ असर गर्दो रहेछ, अनि त्यही भएर अदुवाहरू नलाउनु भन्छु, मलाई पाइल्स भएको छ। अनि यो हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली ब्लगमा फेरि पनि उपस्थित भइसकेको छु। र आजको डेली ब्लगमा चाहिँ मैले मेरो गाउँठाउँबाट भिडियो सुरु गरेँ साथीहरू। आज चाहिँ एकदम बिहानै जाडो छ, हुस्सु लागेको छ र हिजोसम्म चाहिँ मेरो भिडियोहरू पहाडतिरको आउँथ्यो भने अब चाहिँ फेरि पनि म मेरै गाउँठाउँको भिडियो लिएर आउनेछु। के कस्तो हुन्छ हेरेर साथ दिनु होला, माया गरिदिनु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र तपाईँहरूको च्यानल छ भने तपाईँहरूले पनि मलाई सपोर्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु भन्दै आज भिडियो चाहिँ यहाँ मेरो गाउँदेखि सुरु गरेँ। साथीहरू एकदमै हुस्सु लागिरहेछ, जाडो लागिरहेछ है, हेर्नु होला। म वरिपरिको पनि देखाइदिनेछु आज दिनभरिको भिडियो के कस्तो आउँछ, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै भिडियो सुरु। एकदमै हुस्सु लागिराखेको अवस्था छ साथीहरू, वरतिर परतिर छेउछाउ बाहेक परतिर धेरै टाढाको केही पनि देखिँदैन, यस्तो अवस्थामा छ। मासतिर डाँडातिर धुम्म भइरहेको छ, केही नदेखिने अवस्था छ। जाडोले सबै आगो ताप्दै कुनातिर कता कता बसिराख्नु भएको छ। हाम्रो गाउँठाउँतिर आजको मौसम यस्तो छ है साथीहरू। साथीहरू जाडो भएर भिडियो बनाउन नबनाऊँ जस्तो लागिसक्यो, आज पुरै जाडो भइरहेछ। आज चाहिँ खोइ भिडियो के कस्तो हुन्छ। यो बाटोतिर पुरै यस्तो अवस्था छ, गोजीमा हात सबैजनाले लाएर बसिरहेछन्, आफू पनि चुचु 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 गर्दै बसिरहेको छु। एकजना यता हाम्रो सिस्टर हुनुहुन्छ, सिस्टर पनि गोजीमा हात लाएर कुकुर चेपेर हिँड्नु भएको छ। ल है साथीहरू, आजको भिडियो चाहिँ खासै गतिलो हुनेवाला। साइकल कुदाउनेले धरी गोजीमा हात लाएर हिँड्दैछ। अनि ल आइपुग्यौँ, अलि देखिनु भने क्या हो, आइपुग्यौँ है। तपाईँको कुकुर चाहिँ कति राम्रो छ हौ,
आइपुग्यौँ। हेर्नु त।
एकदम राम्रो छ। लो निस्किनुहोस्, तपाईँलाई अब यहाँदेखि छुट्टी, तपाईँको पैसो सक्यो,
घरसम्म पुऱ्याइदिनु नि।
घरसम्म पुऱ्याउनु पर्यो भने फेरि भरे बेजोग बिजोग के अरे बिजोग होला नि त।
हुँदैन, धर्म पो हुन्छ त। ल ल, बाई बाई।
ल बाई बाई। कुक के उसको नाम?
चन्दु।
दन्दु।
अँ, बाई भन्।
ल दन्दु बाई बाई।
खैने अलिकति
के को खैनी हौ, म खैनी खान्छु र तेरिको छैन, चुना मात्रै हो त्यो।
ले छिटो 20 टका।
ल कति हान्यो?
के गर्छ, जाडो छ, कुनै मान्छे नै आउँदैन अनि के
छैन मान्छे आउँदैन।
जाडो छ।
लिनु यस्तोमा पो खाइछ त खैनी त। अनि बर्थडेमा मलाई केही नखुवाउने,
ल भ्लग नबनाउनु है अङ्कल त नआइदिनु।
केही नखुवाउने माघमा।
मेरो बर्थडे माघमा हो।
अनि चक्लेट कसको कसको नाममा चक्लेट
हेलो गाइस, यो अङ्कलको टेम्पो चाहिँ साह्रै गनाउँदैछ।
भ्लगर हो अङ्कल?
अँ हो, भ्लग बनाउनुहुन्छ।
हो के? Oh my God.
भरे म सेयर गर्छु ल।
ल।
ल अब पनि फेरि म लागेँ बजारतिर साथीहरू है।
ल है त।
अब यहाँ नानीहरूलाई पुऱ्याउन जानु आँटेको।
हाई हाई गर्नु न।
Hello.
High.
ल high गरिदिनु, केही राखिदिनु कुराहरू तपाईँहरूलाई लागेको कुरा मेरो
Hello, good morning everyone.
कहीँ जानु पर्यो भने हाम्रो अङ्कललाई सम्पर्क गर्नु।
ब्लगमा।
सम्पर्क नम्बर चाहिँ 98000।
अनि कृपया जाडो छ, सबैजना ब्ल्याङ्केट ओढेर सुत्नु होला।
अङ्कलले पनि पुरा प्र्याङ्क पो गर्दै हिँड्नुहुन्छ त।
हो के?
अँ, तपाईँलाई के जति होइन गर्दै कस्टमरलाई, अनि कस्टमर त एकछिन त होइन हौ होइन।
जाने। ल साथीहरू फेरि बजारतिर लाग्यौँ।
भर्खर त 14 बजिसक्यो रहेछ नि।
अघिको र अहिलेकोमा फरक केही छैन।
8 बजी।
यहाँको मौसम चाहिँ है
भर्खर
म त अघि 26 पो भइसक्यो भनेको।
अलि साह्रो साह्रो बोल्नु न हौ।
Hello hello, good morning.
ल म चाहिँ भानुचोकमा आइपुगेँ साथीहरू।
आन्टीको छेउको।
यहाँनिर नानीहरू लिएर आएको छु। नानीहरूलाई यहाँ झारिराखेर फेरि मेरो गन्तव्यतिर फर्किनेछु।
मलाई त्यस्तो
यहाँतिरको यस्तो छ अहिलेको अवस्था, जाडोले मान्छे कक्रिरहन्। तर झर्नु ल,
पैसा दिनु कि नदिनु?
पैसा त खोइ अब थपेर दिनु नि, दुइटै राख्नु।
होइन हौ, पर्दैन।
ए के गरेको, यता दिनु नि।
छोड्नु, उसलाई धेरै भयो अरे क्या अङ्कल।
ए त्यही त नि। ल बाई गरेर जाऊ। ल ल बाई गरेर जाऊ ल।
बाई ल, बाई, गुड नाइट।
ल ल ए good bye, good night अरे। ल ल ल
ल bye bye, have a good day.
ल साथीहरू, म चाहिँ नानीहरूलाई छोडिराखेर अब फर्किँदैछु। आज दिनभरिको भिडियो त यस्तै यस्तै हुने भयो। ढोका लगाइसक्नुभयो?
ढोका लाएको।
यो राम्रो लगाएको छैन होला हौ। मरिगो यसरी लाउनु पर्छ। कहाँसम्म जानु हुने
किन नभन्ने?
भन्नु नि, भन्नु नि हौ। ल फेरि लाग्यो बजारतिर साथीहरू है।
बजार बजार
अब अगाडिको दृश्य देखाउँदै जान्छु है। आज भ्लगमा केही छैन नि त, त्यही भएर मेन जो तपाईँहरूलाई यसो देखाउँदै जान्छु ल।
ब्लग खोल्नु भएको छ।
ल आजको जाडोले मान्छे निस्किँदैन, अघिभन्दा चाहिँ अलिक खुल्दै गयो क्या।
अस्तिको दिन त 8-9 बजी त खोलिसकेको पो थियो।
भाग्य मानेको यस्तै हुन्छ। तल मान्छे आउँदैछन्, दुईजना जाने हो कि होइन?
जाने कि
जाने होइन? ल आउँदै हुनुहुन्छ। जाने हो? अटिन्छ दुईजना होइन, एकजना अगाडि भइहाल्छ त नि। आउनु ल अगाडि, तपाईँहरू भित्र बस्नु न। आउनु अगाडि एकजना। ल आउनु।
के साह्रो
कस्तो साह्रो। ल बस्नुहोस् बस्नुहोस् ल। ल गाह्रो छ हौ मलाई, अलि साह्रो बोलौँ है, बिर्सेर फेरि माथि पुगिन्छ।
गर्न जाउँ।
ल झर्नुहोस्। अघि हट्दैनौँ भन्ने मान्छेहरू चाहिँ यिनै हुन् है। बिचरा दिदीहरूले यतापट्टि ठाउँ खाली गरिदिनु हो, त्यही भएर लिएर आउन पाइयो। कस्तो खालकोहरू है, छोरा मान्छे छ,
नानी भएर होला,
मिलाएर राखिहालिन्थ्यो नि। अर्दुङ्न नै चाहिँ भन्नु नहुने हो नि त, कि रिजर्भ आउनुपर्छ।
चारजना भएर होला, सजिलो आउनु खोजेको होला।
त्यो पनि हुनसक्छ। अलि सफा भएछ, अब चाहिँ भिडियो अलिकति राम्रो हुन्छ कि, नत्र त अघि डुस्सुले केही देखिँदैन थियो। फेरि एकदम जाम हुन्छ, त्यसका बाद उता गाडी निस्क्यो भने, अरू पार्किङदेखि निस्क्यो भने साह्रै भिड हुन्छ, बिस्तारो जानुपर्ने हुन्छ। फेरि यता नै हालो त यसले।
खुसी छ, ट्राफिक छैन।
ट्राफिक छनु त छ, गोजीमा हात लाएर मुख दर्शक भएर बसिरहेछ। ल सम्म हो तपाईँहरू अब जानुहोस्। उहाँहरूलाई यहाँसम्म ल्याएर छोडिदिइराखेँ। हाम्रो बजार एकदम यस्तो छ। मन परेमा भिडियोलाई हेरेर लाइक गरिदिनु होला। शिवराई भ्लग, शिवराई भ्लग है। ल साथीहरू, म चाहिँ खाना खान आएको छु है। खाना अब पस्काइसकेको छु। अब खाना खाएर फेरि ड्युटीतिर जानुपर्ने हुन्छ। ड्युटीमा गएर फेरि अब पैसो कमाउने हो साथीहरू। म चाहिँ अब खानातिर लाग्छु। खाना मैले पस्काइसकेको छु। यो चाहिँ मकै र भटमासको अचार, अनि यो चाहिँ के भन्छ रुख टमाटर, अनि यहाँ चाहिँ साग छ, साग पनि लट्टे साग, अनि दाल भात। यस्तै छ सादा जीवन उच्च विचार। ल त साथीहरू, अब अलि है त अलि अमिलो भएछ अचार। मलाई त सानो गाँस लाउनै मन पर्दैन, यति लाउने हो। त साथीहरू खाना खाइसक्यो है, अब ड्युटीतिर लाग्ने। अलिक गर्मी गर्मी भयो जस्तो लाग्यो, अब ज्याकेट फुकाइरहँ कि, तर नफुकाम भरे के हो के हो है। ल चाहिँ फेरि ड्युटीतिरै भेटौँला है त। चाहिँ परतिर छ, म पर गएर बस्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई आइपुगेको जानकारी गराउँदछु। यो चाहिँ हाम्रै टेम्पोहरू हो, हाम्रै लाइनकोहरू। हामी यसरी बस्छौँ, पर एउटा ओर एउटा गरेर मिलेर बस्छौँ, चारतिर छेकेर बस्छौँ साथीहरू। ल म बस्ने चाहिँ यहीँनिर हो है, यहाँ बस्छु। यहाँको रुखहरू देखाउँदै गरेको रुखहरू यिनै हुन्। यो कपुरको बोट। ल त साथीहरू है, आइपुगेँ म ड्युटीमा। फेरि पनि ड्युटी सुरु भयो खाना खाएर। ल हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ कोपीको आइटम बनाएको छ है, कोपी चप अरे। यहाँनिर हेरौँ साथीहरू, कोपी चप, ए फुलकोपी चप है यो चाहिँ। यो चाहिँ यस्तो तरिकाले बनाइदो रहेछ।
यस्तो यस्तो
पैसा टिप्नलाई जसरी पनि तरिका जान्यो भने हुन्छ। यो चाहिँ अजिना लाउनु हुँदैन, बिरामीहरू धेरै खालको हुन्छ। यो चाहिँ म चलाउँदैछु है, घुँडा दुख्छ के हुन्छ।
गोडा दुख्छ, हड्डी खुइन्छ,
अब अदुवाले चाहिँ अब यो के हुन्छ भने पाइल्समा चाहिँ असर गर्दो रहेछ, अनि त्यही भएर अदुवाहरू नलाउनु भन्छु, मलाई पाइल्स भएको छ। अनि यो कोपी चप भयो भने यहाँनिर चाहिँ यो चाहिँ के चप,
ग्रान्ड ए यो आलु,
आलु चप त अनि मुसेको हुन्छ त, यो चाहिँ अनि डल्लै डल्लै आलु छ त नि।
यो भनेको सिङ्गो आलु काटेको हो क्या।
ए सिङ्गो आलुको चप यस्तो तरिकाले बनाइदो रहेछ है। चौधर्नीहरूलाई चाहिँ अब पैसा टिप्नमा कसैले सक्दैन के। अनि यहाँनिर चौधर्नीले रोटी पनि बनाएको छ यहाँ चाहिँ।
तेलको रोटी नदेखाम होला धेरै, मलाई नै पैसा लिइहाल्छ एउटा खायो भने, के देखाउनु धेर। के कसो बुहारी? बुहारी नानीले यहाँ प्याज काट्दै गरेको अवस्था। ल टक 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 काटौँ अलिक छिटो, हात काटिएला नि फेरि, हात काटेको पैसा म दिन्न नि हाम्रो बुहारी। ल चौधनी ह्याप्पी?
हामी
ल ल ल, उता धमिनी हो नि फेरि, तपाईँहरू झुट बोल्नु भयो भने फेरि हानिदिन्छ। यो के भन्छ अछेताको बाट।
के त्यस्तो हुन्छ।
ल ल साथीहरू, भिडियो चाहिँ अब म लगभग लगभग यति यति नै सक्ने मेरो योजना छ। आजको दिनभरिको मेरो भिडियो चाहिँ यति यति नै आउन सक्छ है साथीहरू। र यदि मेरो भिडियोलाई हेरेर मन पराउनु भयो भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त।
ल लाइक कमेन्ट गरिदिनु।
अहिलेसम्म मैले टिकटकमा चाहिँ हालेको छुइनँ, फेसबुकमा नि हालेको छुइनँ, अब चाहिँ हाल्नु पर्ला भन्दैछु। विचार चोके गर्नु पर्यो बिचमा जा
यता सुमन पार्टनर।
भन्दै अब चाहिँ बाई बाई चौधनी, बाई बाई।
By.
ल।